प्रमुख र उपप्रमुख नै निलम्बित हुँदा पालिकाको बजेट कसरी ल्याउने भन्ने अन्योल देखिएको बारे कुरा गर्न नगरपालिका संघका महासचिव नरुलाल चौधरी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। नरुलालजी, पालिका प्रमुख र उपप्रमुख नै निलम्बनमा परिसकेपछि पालिकाको अब बजेट निर्माणदेखि अन्य काम कारबाहीमा कस्तो असर परेको छ?
धन्यवाद। यो वास्तवमा अहिले हाम्रो संविधान ऐन नियमलाई हेर्दाखेरि जसरी मुख्य पदाधिकारीहरू खास गरी प्रमुख उपप्रमुख नै निलम्बित हुने अवस्था आइसकेपछि जुन संवैधानिक व्यवस्था अथवा ऐनमा गरिएको व्यवस्था अनुसार हेर्दाखेरि यति बेला पदाधिकारी नै नभएको बेलामा के गर्ने भन्ने प्रश्न नै मुख्य प्रश्न हो। तर हामीहरूले बुझ्दाखेरि सरस्वती अब प्रमुख उपप्रमुख नहुँदाखेरि जसरी एउटा कार्यभार सञ्चालन गर्ने वडा अध्यक्षहरूमध्ये ज्येष्ठ वडा अध्यक्षलाई जिम्मेवारी दिने भन्ने जुन व्यवस्था छ त्यसै अनुसार हाम्रो तत्काल समस्या समाधान नहुँदासम्म अथवा अर्को व्यवस्था नहुँदासम्म त्यो चाहिँ काम जनताको अधिकार चाहिँ हनन हुने गरी अर्थात् जुन विकास निर्माणका कुराहरू हुन् त्यो अवरुद्ध नहुने गरी अर्थात् हामीले हाम्रो कानुनी व्यवस्थालाई प्रक्रिया पुरा गर्नका लागि असार 10 गतेभित्र बजेट नीति कार्यक्रम ल्याइसक्नुपर्छ भन्ने जुन व्यवस्था छ त्यो व्यवस्था पुरा गर्नका लागि तत्काल ज्येष्ठ चाहिँ वडा अध्यक्ष मार्फत नै जान उपयुक्त देखिन्छ र त्यो माध्यमबाट जाँदा सबैभन्दा राम्रो हुन्छ र पदाधिकारीहरूमध्ये प्रमुख उपप्रमुख नै निलम्बित भएको पालिकाहरूमा त्यो विधिबाट जान अहिले हामीले चाहिँ उपयुक्त देख्छौँ र कुनै पनि सरकारको काम कारबाही चाहिँ अवरुद्ध हुन हुँदैन भन्ने चाहिँ मेरो बुझाइ।
अब जसरी कानुन अस्पष्टता देखिएको छ, कानुनी रिक्तता देखिएको छ, अब यसलाई तत्काल कसरी सुल्झाउने?
अब कानुन सम्मत चल्ने यो मुलुकमा हामीहरूले कानुन बिना लायकै भरमा चल्नुपर्छ भन्ने त मेरो मान्यता होइन। तर एउटा नर्म्सलाई हेर्दाखेरि प्रमुख उपप्रमुखको अनुपस्थितिमा जसरी एउटा ज्येष्ठ चाहिँ के अरे वडा अध्यक्षले अब पालिकाको काम कारबाही गरिरहनु भएको हुन्छ त्यही विधि अनुसार नै तत्काललाई चाहिँ ज्येष्ठ वडा अध्यक्षको माध्यमबाटै त्यो पालिकाको चाहिँ काम कारबाहीलाई अगाडि बढाउँदा उपयुक्त हुन्छ भन्ने मेरो बुझाइ छ।
स्थानीय तहलाई जनताको घर दैलोको सरकार भनिन्छ। नागरिकले, जनताले जनप्रतिनिधिलाई सेवा गर्ने ठाउँमा पुर्याउँदछन्, जनप्रतिनिधि बनाएर पठाउँदछन्, तर सेवा गर्ने ठाउँमा पुगेर भ्रष्टाचारमा लिप्त हुन्छन्। त्यस्ता पालिका प्रमुखहरूलाई, जनप्रतिनिधिलाई तपाईँले के भन्नुहुन्छ?
पहिलो कुरा त के हो भने जनतासँग जुन प्रतिबद्धता जाहेर गरिएको छ र देशको नियम कानुन मानेर सरकार चलाउने जुन जिम्मेवारी पाइरहेको हुन्छ त्यो जिम्मेवारी पाएको व्यक्तिले कहिल्यै पनि नेपाल सरकारले बनाएको अथवा स्थानीय सरकारले पाएको अधिकार भन्दा माथि उठेर कुनै पनि काम गर्नु हुँदैन भन्ने नै हो। त्यसो काम गर्दा जुनसुकै होस्, पदाधिकारी, कर्मचारी कसैले पनि त्यो चाहिँ कानुन अनुसार सजाय त्यो पाउँछ र त्यो सजाय पाउनमा कुनै ठुलो कुरो छैन। तर त्यस्तो खालको घटना घट्नु दुखद कुरा हो। वास्तवमा जनप्रतिनिधिहरू यस्तो अवस्थामा पर्नु भनेको राम्रो कुरा होइन, किनभने जनप्रतिनिधि नै यस्तो कुराहरूमा जो देखिन्छ अहिले जुन इस्युमा निलम्बित हुनुभएको छ त्यो इस्यु चाहिँ कर्मचारीहरूले नियम कानुन पालना गरेर जुन एउटा ठेक्का प्रक्रिया अथवा चाहिँ खरिद ऐनलाई पुरै चाहिँ कार्यान्वयन गर्ने अवस्थामा रहेको बेला जनप्रतिनिधिहरू पनि त्यहाँ चाहिँ मुछिनु अथवा जनप्रतिनिधिहरू पनि कारबाहीसम्म अथवा चाहिँ निलम्बित हुनेसम्म पुग्नु चाहिँ राम्रो कुरा होइन। यसले राम्रो सन्देश दिँदैन र स्थानीय तहको सरकार चलाउने जुन खालको सरकार प्रमुखहरू हुनुहुन्छ जोसुकैले पनि यस्तो काम गर्नु हुँदैन भन्ने नै हाम्रो मान्यता हो। यो गर्ने कुरामा कसैलाई पनि गलत गर्यो भने छुट पनि हुनु हुँदैन भन्ने नै हो।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद। हजुर, नमस्कार।
उहाँ हुनुहुन्थ्यो नगरपालिका संघका महासचिव नरुलाल चौधरी। पालिका प्रमुख र उपप्रमुख नै निलम्बनमा परिसकेपछि पालिकाको बजेट निर्माणदेखि अन्य काम कारबाहीमा परेको असरबारे कुराकानी गर्दै।